किनकि युट्युबबाट पनि पैसा आउँछ र भन्ने रियाक्सन आएको नेपालको number 1। Hello everyone, welcome back to my channel. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आजको नयाँ दिनको सुरुवात भइसकेको छ। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु, सन्चै छु। सो एभ्रिवान, म होटल जानको लागि तयारी भइसक्यो। मेरो साथमा दुईटा केटाहरू छन्। जाने तल होटल टाइम भइसक्यो।
जाने हो अनि धुलो
ओए भाइ जाम, किन लाज मान्छौ? यता हेर, किन लाज मान्छौ?
यस्तै हो नि त, हामी यस्तै हो नि त होइन। कता गयो कि यार?
हिजो बेलुका ऱ्यान्डम केटीसँग 1 घन्टासम्म कुरा गरेको यिनले।
उता उता दाइले त बोल्नै पाउनु भयो, तपाईँ बोल्नुभयो, केटीले बोल्ने।
उता होइन, उता केटीले यता सुन न, केटीले किन
मैले त बोल्नै पाइनँ यार। तिमी रन्डा लैयो
के भन्ने गर्छ अहिले? के पर्छन् किन गर्दै? के पर्छन् किन?
एउटा मान्छेलाई रोकिरहेको, एउटा मान्छे तिनी आउँछन् होला, म बिस्तारै बिस्तारै हामी गइहाल्नु पर्यो होइन,
परी भयो।
पऱ्यो भयो, त्यही गर्नु पर्यो। तिनी अन्त ढिलो हुन्छ होला तिनलाई, हामी जानु लाग्यो। आज मजाले शरीर दुखिरहेको छ कि, मेरो शरीर लास्ट दुखिरहेको छ कि, आम्मा के भएको, हिजो एक्सर्साइज गरिदिएको होइन, शरीर त अहिले उठ्नै सकेन भनेको। जय श्री राम
जय श्री राम,
भन्दै भाइ जय श्री राम भन,
जय श्री राम। अब दाइलाई
जय श्री राम भन
भाइ तिमीले भन्दैमा हुँदैन ल, म आफ्नो मनमा मान्छु रामलाई, रामजीलाई।
म त सबलाई मान्छु, म त कोहीलाई छाड्दिनँ।
कोहीलाई छाड्दिनँ।
भन्नाले म पनि सबलाई भन्छु जय श्री राम। गाइस होटल पुगिसक्यौँ, होटल आइसक्यौँ। ओए उठायो निकाल। होटल आएपछि सिधै काम, होटल आएपछि सिधै काम भाइ। हेर यता देख्यौ, सिधै काम। किचनभित्र आइसक्यौँ, भेजिटेबल आएर रहेछ यत्रो। गाइस हेर्नु सक्नुहुन्छ, यो कोकर पक्रेर भर्खरै कोकर पड्केर यो पुरै साफ गर्ने भयो, हालत खराब भइसक्यो। यता भेजिटेबल काट्दै थियौँ, कोकरको त ब्यान्ड भइसक्यो, यो ब्यान्ड भइसक्यो। हेर्नु त यो गाइस यस्तो भइसक्यो गाइस, हालत खराब भइसकेको छ, पुरै साफ गर्नुपर्ने छ माथिसम्म। यो त खस्तेका के, यो माथि हालेको ब्यान्डै भइसकेछ, राम्रोसँग मिलाउनु पर्छ। यो पनि खस्तेका। म फेरि यहाँनिर थिएँ, यहाँनिर यो साइडमा यहाँनिर थिएँ, त्यहाँनिर कोकर लाथ्यो, दाल लाथ्यो, दाल यस्तो भइसक्यो, हालत खराब भइसक्यो, कहाँ भइसक्यो, पुरै साफ गर्ने भइसक्यो। म त्यहाँनिर थिएँ, यहाँनिरबाट पड्केको। ओ यो मान्छे यहाँनिर थियो, यो कटिङ गर्दै थियो, म यहाँनिर कटिङ गर्दै थिएँ। आम्मा के आवाज आएको नि, यस्तो खतरा आवाज आएको। हेर्नु त तलतिर दालै दाल, पुरै दाल भइसक्यो। क्या खतरनाक आवाज आएको, आम्बो बुम गरेको। म त त्यहाँबाट उता भागेको, त्यो मान्छे बाहिर भाग्थ्यो।
एक घन्टा लाग्यो।
आम्मो म अलि थोरै उता सरेँ, बम मेरो साइडमा ऊ त्यो कोकरको पाल छ नि, त्यो वाला आएर यतातिर लाग्यो के, यस्तो तरिकाले आयो। पहिलोचोटि सिन भएको, पहिलो पनि भएको, तर मसँग पहिलोचोटि सिन भएको। एउटा म स्कुल पढ्दाखेरि भएको, एउटा बाजेको घरमा त्यस्तै नास्ता पसल थियो, त्यहाँ पड्केको। दोस्रोचोटि यहाँ भएको। आम्मो कस्तो भएको के, यहाँ त खतरनाक भयो। अब साफ सफा गरेर हामीले क्लिन पारिसक्यौँ। सफा गर्न 2-3 घन्टा लागिसक्यो। आम्बो यस्तो त कहिले भएन क्या, मैले देखेको। यहाँ पनि पड्किएको थियो पर्सो, अस्ति पड्किएको थियो 1-2 महिना पहिला। आज त नजिकैबाट साइडबाट गयो नि त, मेरो साइडबाट गयो, यहाँनिरबाट साइडबाट गयो। त्यही हो, मलाई लागेन हाम्रो स्टाफहरूलाई कोही भएको भए लाग्थ्यो होला।
पड्काएकोले
त पड्कायो यसले गाइस, यसले पड्काएको, यसको नाममा 5000 फाइन काटिन्छ। त्यसपछि थाहा छ चोटपटक केही लागेन, सही सलामत बच्यौँ। यो यहाँनिर थियो, यो त भागेर बाहिर फाल हाल्दो के,
ऐ गफ नला न केटा यार, त क्या यार।
कस्तो गफ लागेन।
यसले त्यसपछि थाहा छ म त्यहाँनिर उभिएको थिएँ, आम्मा कोकर पड्क्यो, दुई ग्यास अन थिएँ, आम्मा कोकर पड्केको, ला कोकर पड्क्यो त भनेको। त्यसपछि यो भाग्यो, त्यसपछि मेरो खुट्टाहरू त यस्तो यस्तो कामिरहेको थियो, रियल पुरै सफा गरेको, यस्तो क्लिन पारेको, सब खतम, बेकार भएको थियो। भिडियोमा पनि देखिहाल्नु भयो होला, बेकार भएको थियो, हैरान भएको, हालत खराब भएको सफा गर्नलाई। यो माथि घोटेको थियौँ, माथितिर पनि घोट्नुपर्ने, सब सफा गरेको 2 घन्टासम्म। आज के सोचेर आएको मान्छे, के सोचेर आएको मान्छे के भयो भने हेर्नु त, यो पुरै सफा गरेको, यो धोएको, यहाँभित्र सफा गरेको यो, अनि यो गाम भएको थियो, यो हालत खराब भएको थियो, यता यता सब हालत खराब भएको थियो। अब हाम्रो खाना खाने टाइम भइसक्यो, खाना अहिले पछि पकायौँ कि, खाना पकाएर अब खानामा यो छ, पहिला दाल लगाएको, पछि सब्जी बनाएर भात छ, त्यसमा साथमा मोही छ, यही खानुपर्छ गाइस आज हामीले। यो ड्रागन पोटेटो आज तलेको व्हाइट व्हाइट देखिया छ भनेको, यो व्हाइट नहुनु पर्ने, यस्तो यस्तो हुनुपर्ने खासमा। व्हाइट व्हाइट यो मैदाको धेरै लगायो, कर्नफ्लावर धेरै लागेर हो, तर यसलाई यस्तो यस्तो गरेर अलि राखिदिनुपर्छ, केही हुन्न। गाइस भर्खरै मैले भेज फ्राई राइस बनाएको, हेर्नु त यो। गाइस हाम्रो खाना बन्न लाग्छ आज, भिन्डी छ, उता भात पाकिसक्यो, यता दाल पाक्दैछ, यो दाल हो, उता भात हो, यो काटिसके। हाम्रो आजको खाना भिन्डी। ककलाई यो चिप्लोपनाले परेसान हुनुहुन्छ, यो भिन्डी काट्दाखेरि चिप्लोपना हुन्छ कि म त लास्ट धेरै परेसान हुन्छु भन्नाले गुस्सा आउँछ यो काट्दाखेरि। गाइस यता बन्दैछ ड्रागन पोट्याटो, मस्तले बनिरहेछ। यो बनिसक्यो ड्रागन पोट्याटो, धनियाँ माथिबाट डिस प्यारो सो डिस बनिसक्यो गाइस। यो ड्रागन मेरो बेलुकाको डिनर थाहा छ गाइस, 2 बज्नु लागिसक्यो, अझै हामीले डिनर गरेका छैन। केटाहरू गरिरहेछन्, काका भर्खरै आए, केटाहरू गर्दैछन्, अझै गरिरहेको छैन यस्तो। ओइ आज 12 बजीदेखि चलेको, पहिले चलेन, 12 बजीदेखि होटल चलेको। गाइस होटल क्लोज भइसक्यो, अब जानुपर्छ रुमतिर हामी सबै। काम गरेर मजा आयो आज। म यहाँबाट ऐना हेर्न सक्छु। औ मेरो फेस यति काटिया रहेछ, यस्तो गर्न सक्छु, अलि त यत्तिकै गरेर भ्लगिङ गर्न सक्छु मैले। यहाँ ऐना छ क्या, यो ऐना ठुलो फ्रेम छ नि त, यो फ्रेममा तलदेखि माथिसम्म देखिन्छ, त्यही भएर यस्तो थोरै मेरो हात यत्तिकै नै यत्तिकै हुनुपर्ने रहेछ, यत्तिकै यस्तो यस्तो मोबाइलको एङ्गल मिलाउनु पर्ने रहेछ क्या भ्लगिङ कसरी गर्ने भनेर। यहाँ काकाले मस्त आगो बालिसके यो मच्छरको लागि। काका क्यों बाला मच्छर की धुवाँ नि? हाँ काका आग क्यों लगाया देख लेना। गाइस अब रुमतिर जान लाग्यो, होटल बन्द गरेर। त्यो हाम्रो त दिनमा होइन क्या, रातिमा काम गरिन्छ नि त, 4 बजीदेखि आएर रातिमा काम गरिन्छ, दिनमा सुतिन्छ नि त। मेरो लाइफ भनेको दिनमा होइन रातिमा देखाउनु पर्छ, त्यही भएर आजभोलि थाहा छ गाइस, आजभोलि भ्लगिङ गर्न अलिक झ्याउझ्याउ टाइपको लागिरहेछ क्या। खै यार, म पहिला त गर्छु गर्छु, म भ्लगिङ गर्छु, म युट्युबर बन्छु, ठुलो युट्युबर बन्छु भन्ने लागिरहेको थियो। अब त लाग्छ म मोबाइल पाएपछि, त्यसपछि पहिला त मोबाइल छैन, मोबाइल पाएपछि म गर्थेँ भन्ने जोस आउँथ्यो। अब त लाग्छ नगरौँ जस्तो लाग्छ, तर पनि गर्नुपर्छ है गाइस। त्यो त होइन, तपाईँहरूले लाग्न मनदेखि चाहेन भएको पनि मनदेखि चाहेको काम चाहिँ गर्नुपर्छ होइन। मैले पनि गरिरहेको छु, गर्दैछु हो, गर्नुपर्छ तपाईँहरूले पनि, मैले पनि गर्छु, अनि तपाईँहरूले पनि गर्नु, मनदेखि दिमागदेखि चाहेको काम चाहिँ गर्नु तपाईँहरूले। जे काम अब फ्यामिलीले जे भने पनि होइन, फ्यामिलीले जे भने पनि तपाईँले सोच्नु भएको हुन्छ नि काम, त्यो काम भविष्यमा ठुलो बन्नेछ भने त्यही गर्नु। मैले पनि त्यही सोचेर यो भ्लगिङ छिरेको, किनकि मेरो फ्यामिलीलाई थाहा छैन यस्तो कुराहरू, किनकि युट्युबबाट पनि पैसा आउँछ र भन्ने रियाक्सन आएको छ मेरो फ्यामिलीबाट, मैले कमाएर देखाउँछु भन्ने सोचिरहेको छु। अब सोसियल मिडिया चलाएको मान्छेलाई थाहा हुन्छ नि त, पैसा अब सोसियल मिडियाबाट कत्रो छ, नाम यताउता छ भन्ने हुन्छ। तर पैसा थाहा नभएको मान्छेले पैसा आउँछ र भन्ने, यस्तो पैसा त्यहाँबाट पनि आउँछ र कमाउँछ र भन्ने थाहा हुन्न नि त। युट्युबबाट मात्र होइन स्रोत आउने भनेको, अलिक फेमस भयो भने ब्रान्डहरू हुन्छन्, धेरै कुरा पाउँछ नि त नाम। म कहीँ गयो भने पनि यो मान्छे हो मेरो सपोर्टमा हुन्छ कि। त्यही भएर तपाईँहरू पनि गर्नुहोस्। केही समयपछि गएर ल बुवा म नेपालको नम्बर 1 मा पर्ने एउटा युट्युबर बने त्यस्तो भन्न सकोस्, अनि मैले गरेको चिज प्राउड मानोस् भन्ने हो क्या मेरो बुवा आमाले। यता सुन होइन, तेरो फ्यामिलीले त कस्तो भइदिएको है हेर्न चाहन्थे।
यस्ता घटिया, यस्तो रमाइलो मौसममा यस्ता घटिया क्वेसन नसोध् मलाई। अलि मुड फ्रेस हुन्थ्यो, एक त भोलिदेखि टेन्सन भरिरहेको दिमागमा।
तिमीले अब म तिम्रो तिमी
म कस्तो भएको हेर्न चाहन्छ फ्यामिलीले? म चाहिँ कस्तो चाहन्छ भने चाहिँ त्यही राम्रो भएको चाहन्छ, अरू त के त्यस्तै हो।
ला होइन, तिमीले तिम्रो घर फ्यामिलीले तिमीलाई कस्तो भइदिएको भए, कस्तो बनिदिएको भए अनि हेर्न चाहन्थ्यो
शेरबहादुर देउबा।
नै भन्नाले तिमी कस्तो भविष्यमा म आफ्नो छोराको ड्रिम हुन्छ नि मैले पुरा गरिदिउँ भन्ने जस्तो।
अब मलाई त अब घरदेखि बाबु शेरबहादुर देउबा जस्तै बन कि भने केपी बन भन्थे। म साँच्चै नै मम्मी त्यो सानोतिनो पद खाएर के काम भनेर यहाँ आयो क्या धस्काउन।
हावा नै सिरियस हो, सिरियस भन न।
होइन, त्यो त थाहा छैन है फेरि। अब अरूको मनको व्यथा मलाई के थाहा,
नै मनको भन्नाले तिमी भविष्यमा कस्तो भइदिएको भए, आफूलाई कस्तो भइदिएको भए लाग्छ म यो।
लेख्न सक्दिनँ कथा। मलाई त अब त्यो सानोतिनो त जागिरै खाने मन छैन क्या।
त्यही भएर होटल लाइनमा गरिरहेछ भाइले। रुम तल आइसक्यौँ, रुम माथि जानुपर्छ। ओइ भाइ के गर्छौ हौ, के गर्छौ? रुममा आइसकेको छु, मस्तले अब सुत्नुपर्छ मजाले। त्यही त हो, बाई बाई। आजको भिडियो यति, नेक्स्ट भ्लगको लागि सब्सक्राइब। Bye bye guys.